मिनासान ओहायो गोजाइमासु।
おはようございます、先生。
おはようございます、先生。
है, ओहायो।
おはようございます、先生。
ल, ग्रामरमा जान्छौँ। लेसन 2 को ग्रामर हो। बुम्पो भन्छ ग्रामरलाई, बुम्पो। ल, यसमा चाहिँ पहिलो टपिक छ भिरु कोतो देश भनेर दिएको छ। भिरु कोतो देश भनेको चाहिँ हामीले लगभग चाहिँ यो 18 लेसन मिन्नानो निहोङ्गोको चाहिँ 18 लेसनमा पढिसकेका छौँ यसको बारेमा। भिरु कोतो कतिखेर हुन्छ, नाउन देश कतिखेर हुन्छ, यो चाहिँ पहिले यसलाई चाहिँ म सरै पढिदिन्छु अनि त्यसपछि चाहिँ अरू कुरा गरौँ ल। कसैलाई केही कुराको सल्लाह सुझाव र कसैको रुचि अभिव्यक्त गर्नु पर्दा यो अभिव्यक्तिको प्रयोग गरिन्छ, जसको नेपाली भाषामा गर्नु हो, गर्नु नै राम्रो हो भन्ने अर्थ हुन्छ भनेर यहाँनिर लेखेको छ हो। अब यसको अर्थ भनेको चाहिँ मेनली चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ यो एउटा यो शब्द, यसको अर्थ, अनि एउटा चाहिँ यो शब्द है। अरू एक्सप्लेनेसन चाहिँ जेसुकै भए पनि अब तपाईँले बुझ्ने कसरी बुझ्नुहुन्छ अब त्यो तपाईँको कुरा हुन्छ हो। मेनली चाहिँ यति चाहिँ नबुझी हुँदैन। यसको अर्थ भनेको चाहिँ गर्नु हो, गर्नु नै राम्रो हो भन्ने अर्थ लाग्छ है। अब इक्जाम्पलमा जाउँ, जस्तै वातासिनो सिउमी वा साक्का देश। यो मैले चाहिँ 18 लेसन पढ्दाखेरि चाहिँ कोतो देश भनेको चाहिँ तपाईँको चाहिँ सिउमीहरू भन्दाखेरि प्रयोग गरिन्छ भनेर भनेको थिएँ एउटा हो। जस्तै यहाँनिर अर्को इक्जाम्पल छ वातासिनो सिउमी वा साक्का हो सुरु कोतो देश। अब कोतो देश कतिखेर हुन्छ, विदाउट कोतो देश भनेर पनि सिउमी भन्न सकिन्छ, कोतो देश नभनिकन पनि सिउमी भन्न सकिन्छ भनेर भनेको थिएँ। अब त्यो चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरो पनि मैले भनेको थिएँ हो। जस्तै यहाँनिर मेरो हबी चाहिँ साक्का हो भन्नुभयो हो। मेरो हबी चाहिँ फुटबल हो, फुटबल हो। नाउनसँग चाहिँ डाइरेक्टली देश आउँछ। नाउनसँग केही कुरा भन्दाखेरि चाहिँ नाउनसँग यदि क्रिया गरेको छैन, यो मात्रै हो भन्दाखेरि क्रिया चाहिँ भएको छैन। मेरो हबी चाहिँ फुटबल हो, क्रिया भयो त त्यहाँ, कार्य भयो, केही काम भयो, भएन नि हो। हो, त्यही भएर चाहिँ त्यस्तो केसमा चाहिँ नाउनसँग चाहिँ डाइरेक्टली देश, यदि क्रिया नभएको कार्य नभएको खण्डमा चाहिँ नाउनसँग सिधै देशको प्रयोग हुन्छ भनेर मैले त्यहाँ पनि भनेको थिएँ, यहाँ पनि भने हो। तर यदि चाहिँ त्यो नाउनलाई लिएर केही क्रिया भएको छ भने त्यो क्रिया चाहिँ जहिले जिस्यो केहीमा आउँछ, अनि पछाडि आउने नाउन अर्को पनि नाउन कोतो पनि नाउनको रूपमा प्रयोग गरिन्छ। पछाडि चाहिँ कोतो देश हुन्छ, डाइरेक्ट देश नभएर कोतो देश हुन्छ भनेर भन्यो। जस्तै वातासिनो सिउमी वा साक्का देश भन्यौँ, यहाँनिर क्रिया केही पनि भएन, एउटा नाउनलाई चिनाउने कुरा मात्रै भयो। तर इक्जाम्पल 2 मा चाहिँ के भयो भने वातासिनो सिउमी वा साक्का हो सुरुकोतो देश। मेरो हबी चाहिँ फुटबल खेल्नु हो, क्रिया चाहिँ के भयो त सुरु सिमास भयो नि त हो। यहाँनिर चाहिँ सर्टकटमा अब के बुझ्नु पर्यो भने यदि सिउमी भन्दाखेरि नाउनलाई मात्रै तोकेर भन्दाखेरि नाउनसँग डाइरेक्टली देश जोडिन्छ भने यदि चाहिँ सिउमी चाहिँ कुनै नाउनलाई इन्डिकेटेड गरेर त्यो नाउनलाई चाहिँ क्रियाको रूपमा प्रयोग गरेर भनिन्छ भने त्योसँग चाहिँ त्यो क्रिया चाहिँ जिस्यो केहीमा आउँछ अनि पछाडि चाहिँ देश नभएर कोतो देश हुन्छ भनेर बुझ्न पर्यो है। यहाँनिर बुझ्नुभयो?
はい、先生。
はい、先生。
बुझ्नुभयो कि भएन है? यो चाहिँ हामीले अलरेडी 18 लेसनमा पनि मैले यसको बारेमा चाहिँ भनिसकेको छु। सिउमी भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मेरो सिउमी चाहिँ नाउनको रूपमा भन्नुहुन्छ भने तपाईँले चाहिँ नाउनसँग सिधै देश लगाउन सक्नुहुने भयो, देश नै लाग्ने हो त्यहाँनिर। यदि चाहिँ तपाईँले आफ्नो सिउमी चाहिँ क्रियाको रूपमा चाहिँ भन्नुहुन्छ भने त्यतिखेर चाहिँ त्यो क्रिया चाहिँ जिस्य केहीमा हुन्छ। क्रिया भनेको भब, सिमास भन्ने भब छ यहाँनिर।
त्यसको सिमासको जिस्यो केही सुरु हुन्छ अनि त्यो जिस्यो केहीसँग चाहिँ कोतो देश भनेर लगाउनु पर्ने हुन्छ। यो इक्जाममा आउँछ जिएफटीको है यो। ल यसलाई चाहिँ बुझ्नु होला, बुझेन भने सोध्नु होला। होमवर्क चाहिँ हिजो आधीले मात्रै पठाएको छ, आधीले चाहिँ पठाएको छैन हो। पढेन भने पास भइँदैन, पास भएन भने जापान गइँदैन, त्यो कुरा सबलाई थाहा छ हो। पढेन भने पास भइँदैन, पास हुने चान्सै छैन पढेन भने। पास नभइकन जापान गइँदैन, त्यो कुरा चाहिँ सबैलाई थाहा छँदैछ। अनि त्यही भएर चाहिँ पढ्ने नपढ्ने कुरा चाहिँ अब आफूले छुट्याउने। ल बिरुनोगा स्किदेश भनेर दिएको छ। यहाँनिर चाहिँ डबल लेटर हेड पार्टिकल आएको छ। यसको बारेमा चाहिँ म अहिले विस्तृत रूपमा व्याख्या गर्छु। अहिलेसम्म हामीले चाहिँ पढेको मिन्नानो निहोङ्गोको 25 लेसनसम्म चाहिँ हामीले पढेको भनेको सिङ्गल लेटर हेड पार्टिकल मात्रै पढेका छौँ। अब डबल लेटर हेड पार्टिकललाई चाहिँ म नो गा नो ओ नो वा भनेर चाहिँ तिनवटा डबल लेटर हेड पार्टिकलको व्याख्या म आज चाहिँ नोगाको मात्रै गर्छु। अर्को लेसनमा नो वा आउला, त्यसको बारेमा त्यही लेसनमा गर्छु। नो ओ आउला, त्यसको बारेमा पनि त्यही गर्छु। नि वा आउला, त्यसको जुन लेसनमा आउँछ म त्यही लेसनमा चाहिँ प्रत्येक डबल लेटर पार्टिकलको चाहिँ व्याख्या गर्नेछु। अब यहाँनिर चाहिँ नोगा आएको छ, नोगा। ल पहिले चाहिँ यो भनेको के हो भन्ने कुरो बुझिहालौँ। यो अभिव्यक्ति आफूलाई मन परेका कुरा र मन नपरेका कुराहरूलाई अभिव्यक्त गर्न प्रयोग गरिन्छ। आफूलाई मन परेका कुरा भन्न र मन नपरेका कुरा पनि भन्न प्रयोग गरिन्छ भन्न खोजेको छ हो। जसको नेपाली भाषामा गर्न मन पर्छ, गर्न मन लाग्छ, गर्न मन पर्दैन, गर्न मन लाग्दैन पनि हुन्छ है। यसको अर्थ यहाँनिर मैले लेख्न छुटाएको छु। पोजिटिभ र नेगेटिभ दुईटै सेन्टेन्समा चाहिँ नोगालाई प्रयोग गरिन्छ। ल अब तलपट्टि जान्छौँ हामी इक्जाम्पलमा। वातासी वा साक्कागा सुकी देश, मलाई चाहिँ साक्का मन पर्छ भनेर हामीले यो चाहिँ मिन्नानो नियोङ्गोको बुक 25 लेसनभित्रै पढिसकेका छौँ हो। अब गा पार्टिकल भनेको नाउन र एडजेक्टिभलाई चाहिँ यदि चाहिँ एडजेक्टिभ छ भने त्यहाँनिर चाहिँ जहिले गा लाग्छ। नाउनसँग चाहिँ यदि पछाडि एडजेक्टिभ छ भने त्यो नाउन र त्यो एडजेक्टिभलाई चाहिँ जहिले गाले जोड्छ भन्ने कुरो चाहिँ पनि मैले पहिले लेसनमा गरिसकेको छु सायद। सुकी
सेन्से, जुन अवस्थामा म सक्छु र उनले सक्छ भन्ने कुराको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भन्ने, म र उसले सक्छ भन्ने कुरा अगाडि लाग्छ नि।
त्यो देखिमासको कुरा हो, त्यो अहिले यहाँ खाङ्के छैन, त्यसको यहाँ सम्बन्ध छैन।
अनि
त्यो देखिमास हो, त्यो छुट्टै प्याटर्न छ त्यसको। त्यो देखिमासको प्याटर्न हो, त्यो पनि आउँछ यहाँ तल। गा देखिमास मैले सक्छु र मैले सक्दिनँ भन्ने यहाँ त्यो छुट्टै प्याटर्न हो, यो छुट्टै कुरा गर्दैछु म। मैले एउटा सायद कति लेसनमा भने 12-13 लेसनतिर, 12 लेसनमा हो सायद मैले नाउन र के गाले चाहिँ नाउन र केही निश्चित एडजेक्टिभहरूलाई जोड्छ भनेर पढाएको थिएँ मैले। नाउन गा सुकी किराई जोजु हेता हायाई ओसोई भनेर पढाएको थिएँ हो।
हजुर सर।
सुकी किराई जोजु हेता हायाई ओसोई भनेर पढाएको थिएँ। अब यहाँ चाहिँ के बुझ्न पर्यो भने नाउनसँग यदि एडजेक्टिभ जुनसुकै एडजेक्टिभ आए पनि त्यसलाई चाहिँ गाले जोड्छ भन्ने सम्झिनु पर्यो, किनकि यो लेभल अप भयो। अब नाउन साक्का भनेको नाउन हो, सुकी भनेको एडजेक्टिभ हो। यहाँनिर सुकी पनि हुनसक्छ, किराई पनि हुनसक्छ, अरू अरू जुनसुकै एडजेक्टिभ पनि आउन सक्छ। यहाँनिर नाउन र एडजेक्टिभलाई चाहिँ जहिले गाले जोड्छ भन्ने सम्झिने है। नाउन र एडजेक्टिभलाई जहिले गाले जोड्छ भनेर सम्झिने। ल दोस्रो इक्जाम्पलमा छ वातासी वा साक्का ओ सुरु नो गा सुकी देसु। डबल लेटर रेड पार्टिकल, डबल लेटर रेड पार्टिकलको पछाडि पनि आउने भनेको एडजेक्टिभ नोगा, नो माथि चाहिँ गासँग चाहिँ एडजेक्टिभ नाउनसँग गा आयो भने त्यहाँ पछाडि आउने जहिले एडजेक्टिभ हुन्छ भन्ने कुरो माथि गऱ्यौँ। तर नाउनसँग यदि नाउन नभएर यहाँनिर भब आएको छ भने त्यतिखेर जोड्ने पार्टिकल भनेको चाहिँ गा नभइकन नोगा हुन्छ भनेर सम्झिन पर्यो। अनि भब चाहिँ जहिले जिस्यो केहीमा आउँछ भनेर सम्झिन पर्यो हो। यहाँनिर चाहिँ के बुझ्न पर्यो त, माथि चाहिँ नाउनसँग चाहिँ यदि एडजेक्टिभ आएको छ भने गाले जोडिन्छ भनेर बुझ्यौँ। नाउनसँग यदि एडजेक्टिभ आएको छ भने त्यो नाउन र त्यो एडजेक्टिभलाई चाहिँ गाले जोडिन्छ भनेर बुझ्यौँ। तर तलपट्टि चाहिँ के छ भने भब यदि जिस्यो केहीमा आएको छ रुट भबमा र पछाडि एडजेक्टिभ आएको छ भने त्यहाँनिर नोगाको प्रयोग गरिन्छ भनेर बुझ्न पर्यो। नाउनसँग एडजेक्टिभ आएको छ भने डाइरेक्ट पार्टिकल गाले जोडिन्छ। यदि भबसँग एडजेक्टिभ आएको छ भने भब पनि फेरि जिस्यो केहीमा आउनुपर्छ है, फेरि जिस्यो केहीमा रुट भबमा आउनुपर्छ। यदि जिस्यो केहीमा आएको छ भब भने अनि त्योसँग चाहिँ एडजेक्टिभ आएको छ भने नो गाले जोडिन्छ भनेर बुझ्न पर्यो। वातासी वा साक्का गा सुकी देश, मलाई फुटबल मन पर्छ। वातासी वा साक्का ओ सुरु नो गा सुकी देश, मलाई फुटबल खेल्न मन पर्छ। माथिको टपिक र तलको टपिक चाहिँ सेम, भिन्नता केही भिन्नता छैन है। यहाँ चाहिँ नाउन मात्रै छ भने देश हुन्थ्यो भनेर भनेको थियो भने यदि भब आएको छ भने भब चाहिँ जिस्यो केहीमा आउँछ अनि कोतो देश हुन्छ भनेर बुझेको थियौँ। अब तल पनि त्यही हो है, नाउन मात्रै आएको छ अनि एडजेक्टिभ आएको छ भने गाले जोडिन्छ। यदि भब आएको छ त्यो पनि जिस्यो केहीमा अनि त्योसँग चाहिँ एडजेक्टिभ आएको छ भने यहाँनिर चाहिँ नो गाको प्रयोग गरिन्छ। अब डबल लेटर हेड पार्टिकल नोगा चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरो पनि म भनिदिन्छु हो। अब गा र नोगामा चाहिँ फरक के छ भने गा भनेको चाहिँ कुनै निश्चित गा भनेको चाहिँ नाउन र एडजेक्टिभलाई जोड्दाखेरि प्रयोग गरिन्छ, तर नोगा भनेको चाहिँ भब र एडजेक्टिभलाई जोड्दाखेरि प्रयोग गरिन्छ। मैले भनेको कुराहरू चाहिँ अब टिप्न सक्नुहुन्छ भने टिप्नु होला, टिप्न सक्नुहुन्न भने अब त्यो कहाँ हेर्ने भन्ने कुरो चाहिँ म रेकर्डिङ भिडियोहरू पनि हालिदिन्छु, त्यही हेर्नु होला। यदि चाहिँ नाउनसँग चाहिँ एडजेक्टिभ आएको छ भने गाको प्रयोग गरिन्छ, गा पार्टिकलको, सिङ्गल लेटर हेड पार्टिकलको। यदि चाहिँ भब त्यो पनि जिस्यकैमा आउन पर्छ है, फेरि अरू भब आउँदैन यहाँनिर। जिस्यकैमा आएको छ र एडजेक्टिभ आएको अवस्थामा चाहिँ डबल लेटर हेड पार्टिकल नोगाको प्रयोग गरिन्छ। एडजेक्टिभ पछाडि सुकी मात्रै नभइकन किराई, जौजु, हेता, हायाई, ओसोई जुनसुकै पनि आएको हुन सक्छ। ल, अब तेस्रो नम्बरको बुम्पो नोतोमा छ हितोतो बास्योदे भिमास भनेर दिएको छ यहाँनिर। यो पनि हामीले अलरेडी पढिसक्यौँ। यसको अर्थ भनेको कसैसँग चाहिँ केही कार्य गर्नु छ भने त्यतिखेर तोको प्रयोग गरिन्छ भन्ने थियौँ। सँग, जसको अर्थ तोको अर्थ के हुन्छ? सँग भन्ने हुन्छ।
सँग।
जस्तै कुनै ठाउँमा केही कार्य गरिन्छ भने यो ठाउँ छ नाउन, अनि भब भनेको यहाँ मास भनेको त कार्य हो नि त हो। कुनै ठाउँमा चाहिँ केही कार्य गरिन्छ भने त्यो ठाउँसँग चाहिँ पार्टिकल दिएको प्रयोग गरिन्छ भनेर हामीले अलरेडी एउटा पार्टिकल दिएको प्याटर्न हामीले पढिसकेका छौँ हो। ल, यहाँनिर चाहिँ थोरै यसको चाहिँ यहाँनिर डेफिनेसन लेखिदिएको छ। यो अभिव्यक्ति व्यक्तिले कहाँ र कोसँग कार्य गर्छ भनेर वर्णन गर्दा प्रयोग गरिन्छ। कहाँ र कोसँग।
जहाँ कहाँ भन्ने शब्दसँग देको प्रयोग गरिन्छ भने, कहाँ भन्ने शब्दसँग चाहिँ देको प्रयोग गरिन्छ भने कोसँग भन्ने शब्दसँग चाहिँ तोको प्रयोग गरिन्छ भनेर लेखेको छ हो। अब यसको बारेमा धेरै व्याख्या गरिन। तो भनेको सँग भन्ने हुन्छ, अनि कुनै ठाउँमा केही कार्य गरेको छ भने त्यो ठाउँसँग चाहिँ पार्टिकल they लाग्छ भन्ने कुरो चाहिँ हामीले अलरेडी सिकिसकेका छौँ। ल, यासुमी नो ही वा ताइतेई तोमोदाची तो गाक्को दे साक्का ओसिमास। बिदाको दिन चाहिँ ताइतेई प्राय जसो हो साथीसँग स्कुलमा फुटबल खेल्छु। साथीसँग स्कुलमा कुनै ठाउँमा केही कार्य के हुने हो त? फुटबल खेल्ने कार्य हुने हो। कोसँग हुने हो त? साथीसँग। त्यही भएर यो कुरालाई चाहिँ धेरै व्याख्या गरेन। ल, अब बुम्पोनोतोको चौथोमा छ V1 ते V2 भनेर दिएको छ। अब यो पनि मैले लगभग तपाईँहरूलाई 25-15 लेसनमा चाहिँ यसको बारेमा चाहिँ भनिसकेको छु मैले। ल, यदि दुई वा दुईभन्दा बढी कार्यहरू अथवा घटनाहरूलाई एउटै वाक्यमा क्रमशः भन्नुपर्दा यो अभिव्यक्तिको प्रयोग गरिन्छ, जसको नेपाली भाषामा गरेर, अनि र त्यसपछि भन्ने अर्थ लाग्दछ भनेर यहाँनिर लेखिदिएको छ। भितेले के गर्छ त? दुई वा दुईभन्दा बढी कार्यहरू चाहिँ एउटै वाक्यमा क्रमबद्ध रूपमा मिलाएर राख्नु पर्दा चाहिँ ते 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 भनेर प्रयोग गरिन्छ। यो गरेर, यो गरेर, यो गरेर भनेर हो। बिहान उठेर हातमुख धोएर नास्ता खाएर स्कुल जान्छु। दुई वा दुईभन्दा बढी कार्यहरू चाहिँ क्रमबद्ध रूपमा एउटै वाक्यमा क्रमशः भन्नु पर्दाखेरि चाहिँ ते तेको प्रयोग गरिन्छ। जस्तै यहाँनिर इक्जाम्पलमा दिएको छ, आशा गोहान ओ ताबेते गाक्को एकिमास, बिहानको खाना खाएर स्कुल जान्छु। अब यहाँनिर चाहिँ यसरी पनि बनाउन सक्छु, आशा गोहान ओ ताबेते कारा गाक्को एकिमास, खाइसकेपछि स्कुल जान्छु। आशा गोहानो ताबेते सोरेकारा गाक्को एकिमास। अब यस्ता चाहिँ सर्वनामहरू जोडेर पनि हामीले यहाँनिर चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। सोरेकारा हो, कारा, यस्ता सर्वनामहरू चाहिँ नामको सट्टामा प्रयोग हुने सर्वनामहरूलाई जोडेर पनि यहाँनिर हामीले सेन्टेन्स बनाउन सकिन्छ। अब यहाँनिर चाहिँ यसको अर्थ चाहिँ विभिन्न थरी, आशा गोहानो ताबेते गाक्को एकिमास, बिहानको खाना खाएर स्कुल जान्छु, बिहानको खाना खाएर अनि स्कुल जान्छु, बिहानको खाना खाएर त्यसपछि स्कुल जान्छु भनेर चाहिँ विभिन्न अर्थ लगाउन सकिन्छ यसको है। यो पनि मैले 15 लेसनतिर 16 लेसनतिर यसको धेरै व्याख्या गरिसकेँ, त्यही भएर यहाँ चाहिँ धेरै अब बुझ्नुभयो होला भन्ने लाग्यो। ल, भिते इमास भनेर एक लेसनमा चाहिँ एक भनेर पढेको थियौँ भने यहाँनिर भिते इमासको चाहिँ अब दोस्रो केस के हुन्छ त भन्ने कुरो हामी यहाँ पढ्छौँ हो। यो अभिव्यक्ति वर्तमान अवस्थामा गरिरहेका कार्यहरूलाई व्यक्त गर्न प्रयोग गरिन्छ। व्यक्तिले दोहोऱ्याइने कुराहरू र आफ्नो बानीका कुराहरूलाई वर्णन गर्न प्रयोग गरिन्छ भनेर यहाँनिर लेखेको छ। भिते इमासको चाहिँ मैले अघिल्लो लेसनमा पनि भनेको थिएँ, एको एकी एका, एको एकी एका दै तै भन्ने अर्थ लाग्छ। टोटलमा 5वटा केस पढ्छौँ यसको। यो कतिखेर प्रयोग गरिन्छ भन्ने कुरा भन्दा पनि तपाईँले अर्थ बुझ्नुपर्ने हुन्छ, जसको अर्थ यहाँमा चाहिँ अघिल्लो लेसनमा एको छु भनेर पढेको थियौँ भने अब यहाँ चाहिँ दै छु, दै छु, यो चाहिँ ह्याबिचुअल कुराहरूमा है। ह्याबिचुअल कुराहरूमा, ह्याबिचुअल कुरा फेरि दुई किसिमले आउँछ। एउटा चाहिँ गर्ने गरेको छु भन्ने कुराहरू आउँछ, गर्ने गरेको छु। एउटा चाहिँ दै छु, गर्दैछु, किनकि अहिले चाहिँ म जापानिज भाषा सिक्दैछु, अहिले चाहिँ म इकेबाना हो नारात्तेइमास, इकेबाना बनाउन सिक्दैछु।
यसको बारेमा चाहिँ अब अन्तिमको दिन एकदम विस्तृत सबै पाँचवटै प्याटर्नका इक्जाम्पल सहितको म व्याख्या गर्नेछु यसको। अहिले चाहिँ यति बुझौँ है यसलाई। नाउनका देकिमास अघि को सानले हो, सायद थापा सानले हो, केही कुरा गर्न सक्छु गर्न सक्दिनँ भन्ने कुराहरूमा चाहिँ अब नाउनका देकिमास भन्नेसँग देकिमाससँग जहिले पार्टिकल नाउन जेसुकै होस् मतलब भएन, देकिमाससँग चाहिँ पार्टिकल गा लाग्छ भन्ने कुरो चाहिँ एकदम स्पष्ट दिमागमा चाहिँ सेट गर्नुहोस्। देकिमास भन्ने। यसपछि N4 लेभलमा चाहिँ हामी देकिमाससँगकै रिलेटेड चाहिँ खानो केही भनेर पढ्छौँ हो। खानो केही सँग पनि पार्टिकल गा लाग्छ, पार्टिकल ओलाई चाहिँ रिप्लेस गाले रिप्लेस गर्छ भनेर चाहिँ खानो केहीको लेसनमा पुग्यौँ भने सायद खानो केही चाहिँ इरोदोरीको चाहिँ A2 elementary 2 मा छ, त्यतिखेर पढ्छौँ। यो चाहिँ N5 कै भएकोले यो चाहिँ विश्लेषणमा पढिसकेका छौँ नाउनका देकिमास भनेर। यो अभिव्यक्ति कुनै व्यक्ति केही कुरा गर्न सक्षम छ भन्ने कुराको वर्णन गर्न प्रयोग गरिन्छ। अब यहाँनिर नाउनगा देकिमासेन पनि राख्न सकिन्छ। त्यो भनेको चाहिँ कुनै व्यक्ति केही कुरा गर्न असक्षम छ भन्ने कुराको वर्णन गर्दाखेरि चाहिँ नाउनगा देकिमासेनको प्रयोग गरिन्छ। नाउनगा देकिमास भनेको चाहिँ कुनै व्यक्ति चाहिँ केही कुरा गर्न सक्षम छ भन्ने कुराहरूको वर्णन गर्न प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ वाताशिवा निहोङ्गोगा देकिमास, अनि अघिको माथि गरेको व्याख्या जस्तै यहाँ पनि वाताशिवा निहोङ्गो दे हानासु कोतो गा देकिमास। अब यहाँनिर चाहिँ नाउनसँग डाइरेक्टली गा देकिमास हुन्छ। एउटा कुरा बुझ्न पर्ने कुरा के छ भने नाउनसँग डाइरेक्टली गा देकिमास हुन्छ। माथि हामीले पनि माथि पनि भन्यौँ नाउनसँग डाइरेक्टली एडजेक्टिभ आउँछ, गा एडजेक्टिभ आउँछ। अनि नाउनसँग डाइरेक्टली गा नाउनसँग देश आउँछ। एउटा कुरा यहाँ मैले एउटा कुरा यहाँ भने, अनि नाउनसँग अर्को के थियो, नाउनसँग चाहिँ एउटा चाहिँ डाइरेक्टली देश आउँछ भनेर पढ्यौँ। यो कोतो आउने भनेको चाहिँ यहाँबाट बुझ्नु है, कोतो आउने भनेको चाहिँ यहाँनिर चाहिँ भव आउनु पर्छ। साक्का देश, साक्का हो सुरु कोतो देश, यहाँनिर चाहिँ भव आउनुपर्छ अनि मात्रै कोतो देश आउँछ, नत्र भव आएन भने कोतो देश आउँदैन। कि चाहिँ देश आउँछ, कि चाहिँ गा देश आउँछ, कि चाहिँ गा देखिमास आउँछ भन्ने कुरो चाहिँ बुझ्न पर्यो है यहाँनिर। अब यहाँनिर एडजेक्टिभ, यहाँनिर चाहिँ साक्कागा स्की देश, साक्कागा स्की देश, नाउनसँग डाइरेक्टली गा स्की देश एडजेक्टिभ आएको छ भने यदि भव आएको छ भने नोगाको प्रयोग हुन्छ भनेर यहाँनिर एउटा कुरा यहाँ बुझ्यौँ। त्यस्तै गरी यहाँ पनि के बुझ्न पर्यो भने यदि चाहिँ भव आएको छैन नाउन मात्रै छ भने डाइरेक्ट गा देखिमास हुन्छ भने यदि भव कोतो राख्नु पर्यो अथवा भव राख्नु पर्यो भने कोतो आउने भयो, कोतो राख्नु पर्यो भने भवलाई राख्नु पर्ने भयो भन्ने बुझ्नु पर्यो है। वाताशी वा निहोङ्गो दे हानासु कोतो गा देखिमास, म चाहिँ जापानिज भाषा सक्छु, म चाहिँ जापानिज भाषा बोल्न सक्छु। जहाँ चाहिँ भव आउँछ त्यहाँ चाहिँ कोतो आउँछ, अथवा कोतो आएको ठाउँमा भव आउँछ। अब जसरी बुझ्नुहुन्छ अगाडि पछाडि, भव आयो भने कोतो आउँछ, भव फेरि जिस्केमा मात्रै आउँछ कोतोसँग। यो तिनवटा प्याटर्न मध्ये चाहिँ एउटा ग्रामर चाहिँ कन्फर्म आउँछ इक्जाममा है। त्यो कसरी आउँछ भनेको बुकमा चाहिँ तपाईँको 4वटा या 5वटा मक टेस्टहरू हुन्छ। त्यो मक टेस्टमा चाहिँ यसको कसरी त्यतिखेर चाहिँ यसलाई चाहिँ इक्जाममा चाहिँ कुन प्याटर्नमा आउँछ भन्ने कुरो चाहिँ त्यो मक टेस्ट गर्दाखेरि कुरा गर्छु है म।
ल, यो लेसनको चाहिँ ग्रामेटिकल्ली चाहिँ हामी यति नै पढ्छौँ। अब यसपछि।